मण्डली परिवार सबैजनालाई प्रभु येशूको नाममा जय मसीह। साथै आउँदै गरेको नववर्ष 2020 सालको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। परमेश्वरले हामीलाई 2019 सालको जनवरी 1 तारिकदेखि आज डिसेम्बर 28 तारिकसम्म प्रभुको अनुग्रहमा प्रभुले हामीलाई यहाँसम्म डोर्याउनु भएको छ अनि हामी सबै महिमा उनै परमेश्वरलाई दिन चाहन्छौँ। आज बाइबल धर्मशास्त्रबाट, यदि यहाँहरूसँग बाइबल छ भने लुका रचित सुसमाचार त्यसको 10 अध्यायको 38 पददेखि 42 पदसम्म हामी हेर्नेछौँ। लुका 10 त्यसको 38देखि 42। मेरो नयाँ संस्करण बाइबलमा चाहिँ 1442 पृष्ठ सङ्ख्यामा यो खण्ड भेट्न सकिन्छ। मेरो बाइबलमा यसरी लेखिएको छ, उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्। तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्थिन्। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू, मेरी बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्, तपाईँ वास्ता राख्नुहुन्न? त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, मार्था, मार्था, तिमी धेरै कुराका विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। त्यही असल कुरा मरियमले छानेकी छे, जो उसबाट खोसिने छैन। 42 पद पुनः एकचोटि, तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छे, जो उसबाट खोसिने छैन। परमेश्वरले यस वचन पठनमा हामीलाई आशिष दिउन्। एउटा छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ बोल्नुहुने परमेश्वरको अगाडि आज हामी आएका छौँ। तपाईँ जिउँदो परमेश्वरको अगाडि आज हामी आएका छौँ। प्रभु, तपाईँको वचनद्वारा तपाईँ मसँग अनि हामीसँग तपाईँ बोल्नुहोस्। तपाईँको वचनले प्रभु हामीलाई, ओ प्रभु, अझै सुसज्जित तुल्याउनुहोस्। तपाईँ के भन्न चाहनुहुन्छ प्रभु, हामी सुन्नलाई तयार छौँ। प्रभु, तपाईँको वचन सुन्नलाई, बुझ्नलाई र पालन गर्नलाई पनि हामीलाई अनुग्रह दिनुहोस्। तपाईँको वचनमा हामीलाई केन्द्रित रहन हे पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनेर बिन्ती गर्छौँ येशू प्रभुको नाउँमा, आमेन। एउटा जोडी अथवा श्रीमान श्रीमती लामो यात्राको लागि निस्कनु भएछ। अनि यात्राको क्रममा जाँदा फेरि लामो यात्रा भएको हुनाले उहाँहरूले 5-6वटा ठुल्ठुला ब्यागहरू, झोलाहरू अथवा सुटकेसहरू तयार गर्नुभयो, किनभने उहाँहरू अब भ्याकेसनमा जान लाग्नु भएको छ। अनि उहाँहरू हतार हतार गर्दै एयरपोर्टमा पुग्नुभयो। अनि एयरपोर्टमा पुग्ने क्रममा त्यो एयरपोर्टभित्र छिर्दा पनि लामो लाइन रहेछ। अनि लाइनमा उहाँहरू बस्नुभयो श्रीमान श्रीमती नै। अनि त्यो 5-6वटा झोलाहरू, त्यो सुटकेसहरू ट्रलीमा राखेर सकि नसकी उहाँहरू लाइनमा आउनुभयो, लाइनमा बस्नुभयो। अनि लाइनमा बस्दै गर्दा श्रीमानले भन्नुभएछ श्रीमतीलाई, हामीले त त्यो गिटार राखेको जुन एउटा बक्स हुन्छ त्यो गिटार पनि ल्याउन पर्ने थियो, गिटार ल्याउनै भुलिएछ। अनि श्रीमतीले यसो श्रीमानको मुखमा हेरेर भन्नुभएछ, यति धेरै सुटकेसहरू ल्याएका छौँ, यही त हामीलाई गाह्रो भएको छ, अनि त्यो गिटार पनि ल्याउँदा झनै कति असहज हुन्थ्यो, एकदमै कठिन यात्रा हुन्थ्यो, त्यो किन ल्याउने भइहाल्यो, नल्याएकै राम्रो भयो। श्रीमतीले त्यसरी भन्दै गर्दा श्रीमानले मुस्कुराउँदै भन्नुभएछ श्रीमतीलाई हेरेर, हामीले 5-6वटा सुटकेस त ल्यायौँ, ठुल्ठुला झोला त ल्यायौँ, तर त्यो गिटार पनि ल्याउन नै पर्ने थियो, किनभने हामी जानको लागि जुन हवाई जहाजमा हामी जान्छौँ, हवाई जहाजको टिकट चाहिँ त्यही गिटारमा राखिएको थियो। अब विचार गर्नुहोस्, हतारिएर उहाँहरू एयरपोर्टमा जानुभएको छ, अब फर्केर आउनलाई पनि असहज छ, अनि उहाँहरूले टिकट नै भुल्नु भएको छ। निश्चय नै त्यो दुःखद क्षण हुन लाग्यो उहाँहरूको लागि। अनि मित्रहरू, आज तपाईँ र म 2019 सालको जनवरी 1 तारिकदेखि आज डिसेम्बर 28 तारिकसम्म अथवा अबको केही घन्टामा, अबको केही दिनमै 2019 साल तपाईँको र मेरो लागि गत वर्ष बन्नेछ।
अनि 2019 सालको सुरुदेखि नै परमेश्वरले हामीलाई आशिष दिनुभएको छ, अनुग्रह गर्नुभएको छ। परमेश्वरको अगुवाईमा तपाईँ र म यहाँसम्म आउन पाएका छौँ। हामी परमेश्वरप्रति एकदमै धन्यवादी छौँ। प्रभुले तपाईँको र मेरो व्यक्तिगत जीवनमा, परिवारमा, मण्डलीमा, देशमा विभिन्न कामहरू गरिराख्नु भएको छ। हामी यसका ज्वलन्त साक्षी छौँ। सबै महिमा हामी प्रभुलाई दिन्छौँ। तर 2019 सालको सुरुदेखि जुन प्रकारको प्रतिबद्धता तपाईँले र मैले परमेश्वरको अगाडि गरेका थियौँ, प्रभु अब 2018को आखिरी समयमा हामीले भनेका थियौँ होला, अथवा 19को सुरुवातमै, प्रभु अब म 2019 साल लागेपछि म यो गर्छु, त्यो गर्छु, अब यो गर्दिनँ, त्यो गर्दिनँ, विभिन्न कुराहरू हामीले भन्यौँ होला प्रभुको अगाडि। तर विचार गरौँ त, यो आफैले आफैलाई मूल्याङ्कन गरौँ कि तपाईँ र म हामीले गरेका ती प्रतिबद्धताहरू प्रति कतिको वफादार रहन सक्यौँ, कतिको इमान्दार हामी तपाईँ र म रहन सक्यौँ। किनभने यो समयमा प्रभुले हामीलाई यहाँसम्म ल्याउनु भएको छ। 2019 सालको आखिरी शनिबारको सेवामा तपाईँ र म यहाँ छौँ। अनि आज मैले अघि पढेको वचनको खण्डबाट शीर्षक राखेको छु, हाम्रो जीवनको प्राथमिकता निर्धारण गर्ने प्रभुको नजिक जाउँ। हाम्रो जीवनको प्राथमिकता निर्धारण गर्ने प्रभुको नजिक जाउँ। हाम्रा जीवनमा थुप्रै कुराहरू प्राथमिकतामा आउन सक्छन्। हामीलाई यसो हेर्दा यो पनि आवश्यक छ, त्यो पनि आवश्यक छ, यहाँ जानु पनि आवश्यक छ, त्यहाँ जानु पनि आवश्यक छ। थुप्रै कुराहरू तपाईँको र मेरो प्राथमिकतामा पर्न सक्छन्, पर्छन्। तर त्यही प्राथमिकताको बिचमा पनि सबैभन्दा बढी प्राथमिकता चाहिँ कुन कुरालाई तपाईँले र मैले राखेका छौँ? अनि कतिचोटि अन्यलमा पर्छौँ, कतिचोटि हामीले त्यो प्राथमिकता पत्ता नलगाएको कारणले गर्दा, कतिचोटि अनायासै हामीले भुलेको कारणले गर्दा हामी समस्यामा पर्न सक्छौँ। अघिकै त्यो मैले भनेकै त्यो दृष्टान्तमा त्यो जोडी जसले 5-6वटा सुटकेस त बोकेर जानुभयो, तर दुःखको कुरो चाहिँ जुन गिटारमा उहाँहरूले टिकट राख्नुभएको थियो, टिकट राखेको त्यो ब्याग नै लान बिर्सनु भयो, त्यो गिटार नै लान बिर्सनु भयो, अनि यात्रा सम्भव हुने कुरो भएन। अनि आज संसारमा धेरै मानिसहरू छन् जसले जीवनको प्राथमिकता नजानेको कारणले गर्दा भोक, शोक, समस्या र सङ्घर्षमा तडपिराखेका छन्। के को कारणले? उनीहरूले यो जीवनको प्राथमिकता नजानेको कारणले भोक, शोक, समस्या र सङ्घर्ष। मित्रहरू, तपाईँको र मेरो जीवनमा पनि जीवनमा पहिलो स्थानमा पहिलो कुरा नै हामीले राखेको हुनपर्छ। जब पहिलो स्थानमा पहिलो कुरालाई हामीले राख्न जान्दैनौँ भनेदेखि अनि मानिसहरू त्यसै कारणले नै समस्यामा पर्छन्, त्यसै कारणले भोक, अघि भने जस्तै नै भोक, शोक, समस्या र सङ्घर्षमा तडपिन बाध्य हुन्छन्, किनभने उनीहरूले जीवनको प्राथमिकताको त्यो तह उनीहरूले छुट्याउन सकेनन्। अनि आज तपाईँ र मैले पनि ख्याल गर्नुपर्छ, तपाईँ र म प्रभुका मानिसहरू भएको कारणले गर्दा तपाईँको र मेरो जीवनको प्राथमिकता, पहिलो प्राथमिकता ख्रिस्ट येशू हुनपर्छ। आमेन। तपाईँको र मेरो जीवनमा हो थुप्रै कुराहरू छन्, हामीले गर्न पर्छ, गरिन पर्छ, तर त्यही बिचमा पनि सबैभन्दा पहिलो प्राथमिकता ख्रिस्ट येशू हुनपर्छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् न तपाईँले, मेरो जीवनको, अलि स्वर पुगेन, अलि चर्को बोल्यो भने जिउ पनि तातो हुन्छ। मेरो जीवनको पहिलो प्राथमिकता ख्रिस्ट येशू हुनुहुन्छ। फेरि भन्नुहोस्, मेरो जीवनको पहिलो प्राथमिकता ख्रिस्ट येशू हुनुहुन्छ। हालेलुया। मित्रहरू, जब तपाईँले र मैले ख्रिस्ट येशूलाई जीवनको पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्छौँ, अनि प्रभुले हामीलाई सबै पक्षमा, हामी अन्यलमा पर्दा पनि प्रभुले तपाईँलाई र मलाई बाटो देखाउन सक्नुहुन्छ, किनभने ख्रिस्ट येशू तपाईँको र मेरो पहिलो प्राथमिकता हुनुहुन्छ। आज संसारमा धेरै पटक मानिसहरू काममा व्यस्त हुन सक्छन्, तर त्यस कामप्रति मानिसको मन नहुन सक्छ। मानिसहरूले घरको राम्रो ख्याल गरेको हुन सक्छ, तर घरानाको व्यवस्था भएको हुन सक्छ। अनि मानिसहरू, हामीहरूले विचार गरौँ, हामीले क्रिस्चियन गीतहरू गाइराखेका हुन सकौँला, तर प्रभुको साँचो आराधना त्यहाँ नभएको हुन सक्छ। श्रीमान श्रीमती सँगै बसेका हुन सक्लान्, तर वैवाहिक सम्बन्ध प्रगाढ नभएको हुन सक्छ। मानिसले जीवन जिएका त होलान्, तर तपाईँ र म ख्रिस्ट येशूले भन्नुभए जस्तै नै त्यो प्रशस्तताको जीवनको अनुभव नगरेका हुन सक्छौँ। अनि हामी आराधना सेवामा हुन सक्छौँ, तर आराधनामा नहुन सक्छौँ। किनभने जब तपाईँले र मैले प्राथमिकतालाई प्राथमिकता दिँदैनौँ, प्राथमिक कुरालाई प्राथमिकतामा राख्दैनौँ, तब यी कुराहरू अनायासै हुन जान्छन् तपाईँको र मेरो जीवन पद्धतिमा। यसै कारण तपाईँले र मैले ख्याल गर्न पर्ने कुरा चाहिँ, अनि यस्तै यस्तै अवस्थाहरूमा हामी जब मण्डलीमा आउँछौँ, जब आराधनाका गीतहरू सुन्छौँ अथवा गाउँछौँ, अथवा परमेश्वरको वचन जब हामी पढ्छौँ अथवा सुन्छौँ, अनि हामीलाई लाग्न सक्छ हो यो चाहिँ मलाई चाहिएको ठ्याक्कै मेरै लागि हो। अनि हामी भन्न सक्छौँ, गीत गाउँदै गर्दा, आराधना गर्दै गर्दा, वचन सुन्दै गर्दा, वचन पढ्दै गर्दा हाम्रा आँखाहरू पनि रसाउन सक्छन्। त्यो राम्रो पक्ष पनि छ। तर जब हामी मण्डलीबाट फर्कन्छौँ अथवा जब पढ्दै गरेको बाइबल हामीले बाइबल बन्द गरेर अरू आफ्ना नित्य कर्महरूमा, अरू कामहरूमा हामी लाग्छौँ, अरू विविध क्षेत्रहरूमा जब तपाईँ र म पुग्छौँ, के हामीले हाम्रो जीवनको आवश्यक कुरामा वा तपाईँको र मेरो त्यो पहिलो प्राथमिकतालाई प्राथमिकतामा नै राखेका हुन्छौँ त? कतिचोटि हामी सक्दैनौँ मित्रहरू। यहाँ आराधना गर्दा हामी अथवा आराधनाको समयमा व्यक्तिगत आराधनामा हुनसक्छ, पारिवारिक आराधनामा हुनसक्छ, अहिले मण्डलीमै पनि आराधनाको समयमा हुनसक्छ, हामी आराधनामा मग्न हुन्छौँ, प्रभुको उपासना गर्छौँ, प्रभुको स्तुति होस्, यो समय प्रभुले हामीलाई दिनुभएको छ। तर त्यो समयपछि जीवन जिउँदा तपाईँको र मेरो फोकस, तपाईँको र मेरो केन्द्र कहाँ निर्धारण भइराखेको छ? यसको निम्ति मित्रहरू तपाईँ र म प्रभुको नजिकमा रहनु एकदमै आवश्यक छ। धेरै पटक जब नयाँ साल आउन लाग्छ अथवा जब नयाँ वर्ष सुरु हुन लाग्छ, अनि तपाईँ र म अथवा मानिसहरू नयाँ प्रकारले नयाँ प्रतिबद्धताहरू मानिसले तय गर्छन्। अब म यसो गर्नेछु, अब म यो गर्ने छैन, गर्दै आएका कुरा जुन प्रभुलाई मन पर्दछन् ती चाहिँ अब म अझै यसमा सक्रिय हुनेछु, राम्रो कुरो हो। अनि जुन कुराहरू ठिक लाग्दैनन् ती कुराहरू अब म छोड्नेछु, हामी भन्छौँ, प्रतिबद्धता व्यक्त गर्छौँ, जाहेर गर्छौँ। तर यी चाहिँ कतिचोटि केही समयको लागि मात्रै हुन्छन्। भनिन्छ नि, 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो। नयाँ वर्ष सुरु हुन्छ, 2019 पनि सुरु भएकै हो, अब 20 पनि केही समयपछि सुरु हुन्छ। अनि नयाँ वर्ष 2019मा जनवरी महिना सुरु भएपछि हामीलाई लाग्यो होला अब म यो यो गर्नेछु, सायद हामीले एउटा चेकलिस्ट पनि तयार गऱ्यौँ होला। नियमित बाइबल नपढ्नेहरूले हामीले भन्यो होला अब म एकदमै नियमित बाइबल पढ्नेछु। नियमित प्रार्थना नगर्नेहरूले हामीले भन्यो होला अब म प्रार्थनामा एकदमै सक्रिय हुनेछु। सङ्गतिमा कहिलेकाहीँ आउनेहरू हामीले भन्यो होला अब म नियमित रूपमा सङ्गति जानेछु। अनि केही हप्ता, केही दिन, केही हप्ता भए पनि होला, तर आज हामी कहाँ छौँ? आज हाम्रो त्यो समर्पणता, त्यो प्रतिबद्धता कहाँसम्म पुगेको छ? मित्रहरू, हामीले ख्याल गर्नुपर्छ। अनि कहिलेकाहीँ हामीलाई लाग्न सक्छ, हो त नि मैले गर्न पर्ने कुरा कतिचोटि गरिनँ, अनि नगर्न पर्ने कुराहरू कतिचोटि गरेँ, अनि तिनै कुराहरूले तपाईँको र मेरो विवेकलाई दोषिराखेको हुन सक्छ। अनि हामी आफूलाई धिक्कार्न लागेका हुन सकौँला, अनि त्यसले हामीलाई चिन्ता पैदा गर्न सक्छ। अनि अघि हामीले पढेको खण्डमा जस्तै व्याकुलता आउन सक्छ, चिन्तित हामी हुन सक्छौँ। तर बाइबलले हामीलाई के भन्छ भने फिलिप्पी 4:6 र 7 पदमा हामी पढ्छौँ। फिलिप्पी 4 त्यसको 6 र 7, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होउन् र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। प्रभुको वचनले भन्छ कुनै कुरामा चिन्तित नहो। जब हामी आफैलाई दोषी विवेक लिएर बस्छौँ अनि हामी चिन्तित हुन लाग्छौँ, अनि त्यसले हाम्रो जीवनमा अझै समस्या पैदा गर्छ, अझै समस्यामा हामी जकडिन सक्छौँ। तर बाइबलले के भन्छ? तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होउन्। अनि परमेश्वरमा बिन्ती जाहेर गर्नको लागि तपाईँ र म परमेश्वरको नजिकमा नै हुनपर्छ। परमेश्वरदेखि टाढा रहेर परमेश्वरमा बिन्ती जाहेर गर्न सक्दैनौँ। यसै कारण मित्रहरू, तपाईँको र मेरो जीवनको प्राथमिकता निर्धारण गर्नको लागि तपाईँ र म प्रभुको नजिक हुन नै पर्छ। जब प्रभुको नजिकमा हुन्छौँ अनि हामीले जीवनको प्राथमिकतालाई निर्धारण गर्न सक्छौँ। अनि यहाँ हामी देख्न सक्छौँ येशू ख्रीष्ट, अघि पनि हामीले घोषणा गरेका छौँ, येशू ख्रीष्ट तपाईँको र मेरो जीवनको पहिलो प्राथमिकता हुनुहुन्छ। हो, हाम्रा कामहरू छन्, हाम्रा व्यवसायहरू छन्, हाम्रा सेवकाईहरू होलान्, हाम्रा विभिन्न पक्षहरू छन् जहाँ हामीले काम गरिराखेका छौँ, सेवा गरिराखेका छौँ। यो हुन नै पर्छ, गर्न पर्छ। तर त्यही रहँदा पनि, त्यही कुराहरू गर्दै गर्दा पनि तपाईँको र मेरो प्राथमिकता चाहिँ ख्रीष्ट येशू हुनपर्छ। अनि ख्रीष्ट येशूलाई प्राथमिकतामा राख्ने तपाईँ र म, हामीले परमेश्वरको वचन अध्ययन, प्रार्थना, सङ्गति, सुसमाचार, यी बाटोहरूलाई पनि हाम्रो जीवनमा हामीले आत्मसात गर्दै अगाडि दैनिक रूपमा गरिराखेको हुनपर्छ। यदि त्यो प्रतिपालन गर्न सकेका छैनौँ, जुन कुरा हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ भने, अघिको जोडी जस्तै जसले त्यो भ्याकेसनमा जान त खोजे तर दुःखको कुरो उनीहरूले टिकटै लान बिर्से। अनि तपाईँ र म जहाँ छौँ, यदि गरेका कामहरू रहेका, हामी जहाँ रहेर जे कुरा गरिराखेका छौँ त्यसमा अझै परमेश्वरको आशिष देख्ने हो भने तपाईँ र मैले परमेश्वरको उपस्थिति खोजेकै हुनपर्छ। अघि पढेको घटना, अघि पढेको खण्ड लुका 10:38-42, यो घटना चाहिँ यूहन्नाले बताए जस्तै यो चाहिँ बेथानियामा भएको घटना हो, जुन घरमा येशू प्रभु गइराख्नुहुन्थ्यो, जहाँ येशू प्रभुले सङ्गति गर्नुहुन्थ्यो, जहाँ येशू प्रभुको निम्ति सत्कार गरिन्थ्यो, अनि जुन घरबाट येशू प्रभुले एउटा उदेकको साक्षीको काम पनि त्यहाँ भएको हामी देख्न सक्छौँ। अनि यो घरमा येशू प्रभु जानुभएको छ। अनि आज तपाईँ र म पनि अहिले 2019 सालको आखिरी समयमा आएका छौँ। अनि कहिलेकाहीँ हाम्रा जीवनका निर्णायक अवस्थाहरूमा, मोडहरूमा आउँदा हामी अन्यलमा परेका हुन सक्छौँ। अनि यो अवस्थामा अब हामीले के गर्ने त? अघि पढेको खण्डबाट हामी एक दुईटा कुरा हेर्न गइराखेका छौँ। पहिलो कुरो चाहिँ तपाईँ र म आज हामीले हेर्न लागेको कुरो चाहिँ हामी कसरी प्राथमिकताप्रतिको प्रतिबद्धतामा स्थिर रहन सक्छौँ भन्दा पहिलो कुरो चाहिँ प्रभुको उपस्थितिमा रहेर अथवा प्रभुको उपस्थितिमा रहनु। जब तपाईँ र म प्रभुको उपस्थितिमा रहन्छौँ मित्रहरू, हाम्रा अन्यलपूर्ण स्थितिहरूलाई पनि प्रभुले स्थिर गराउन सक्नुहुन्छ। हामीहरू निर्णय गर्न कहिलेकाहीँ कठिन हुन्छ हामीलाई, यो हो कि त्यो हो, यहाँ हो कि त्यहाँ हो, अन्यलमा हामी पर्छौँ। त्यही अन्यलपूर्ण स्थितिमा जब तपाईँ र म प्रभुको उपस्थितिमा रहन्छौँ, जब हामी प्रभुको नजिकमा जान्छौँ, अनि प्रभुले हाम्रो जीवनको प्राथमिकतालाई निर्धारण गर्न सहायता गर्नुहुन्छ। यसै कारण पहिलो कुरो चाहिँ तपाईँ र म प्रभुको उपस्थितिमा रहन पर्छ। यो अहिले पढेको घटना खण्ड चाहिँ योभन्दा अगाडि हामीले हेऱ्यौँ भनेदेखि येशू प्रभुले 70 जना चेलाहरूलाई सेवकाईको निम्ति पठाउनु भएको छ। अनि सेवकाईको निम्ति पठाइसक्नु भएपछि यी चेलाहरूद्वारा प्रभुले अचम्म र उदेकका कामहरू गर्नुभएको छ। सबै शक्तिमाथि येशू प्रभुले नै यी 70 जनालाई अधिकार दिएर पठाउनु भयो। अनि उनीहरू खुसी हुँदै प्रभु कहाँ आएर भन्छन्, हामीले यो गर्यौँ त्यो गर्यौँ। र उनीहरूले व्यक्त गर्छन्, तपाईँको नाउँमा भूतहरू पनि हाम्रा बसमा आउँछन्। उनीहरू रमाउँदै आए, चेलाहरू खुसी हुँदै आए। अनि प्रभुले यिनीहरूलाई भन्नुभएको कुरो चाहिँ लुका 10 नै हामी पढ्छौँ, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। प्रभु अझै भन्नुहुन्छ, तापनि दुष्टात्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन, तर तिमीहरूका नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै रमाओ। प्रभुले यिनीहरूलाई भन्नुभयो, तिमीहरूको नाउँ, तिमीहरू भूतहरू चाहिँ तिमीहरूको वशमा छन् अथवा तिमीहरूको अधीनमा छन् अथवा तिमीहरूले शक्तिशाली काम गरेका छौ भनेर रमाउने होइन, तर तिमीहरूको नाउँ स्वर्गमा लेखिएको छ भन्ने कुरामा चाहिँ तिमीहरू रमाओ। सायद यो अवस्थामा उनीहरूले अचम्मका काम गरेर आएका छन् प्रभुको नाउँमा, राम्रो कुरो हो। अनि उनीहरूको प्राथमिकता चाहिँ ती कामहरू हुन सक्थे चेलाहरूको, किनभने उनीहरूले भूतहरूलाई आफ्नो वशमा पारेका छन्, सर्पहरूलाई उनीहरूले आफ्नो अधीनमा ल्याएका छन्, अन्धकारका शक्तिमाथि उनीहरूले विजय हासिल गरेका छन्। अनि त्यो कुराहरू चाहिँ उनीहरूको प्राथमिकता बन्न सक्थे। तर प्रभुले चाहिँ उनीहरूको केन्द्रलाई, उनीहरूको हेराइलाई, उनीहरूको दृष्टिकोणलाई चाहिँ प्रभुका कुराहरूमा लगाउनु भयो कि तिमीहरूको नाउँ स्वर्गमा लेखिएको छ भन्ने कुरामा चाहिँ तिमीहरू रमाओ। अनि आज मित्रहरू, तपाईँको र मेरो जीवनमा पनि आएका सफलताहरू, हामीले प्राप्त गरेका कुराहरू नै अनि हामीले पाएका आशिषहरू नै हाम्रो लागि कतिचोटि प्राथमिकतामा पर्न सक्छन्। तर अनि आशिष दिनुहुने परमेश्वरलाई चाहिँ हामीले ओझेलमा राखेका हुन सक्छौँ। तर मित्रहरू, हामीले ख्याल गर्नुपर्छ, आशिष दिनुहुने परमेश्वरलाई नै तपाईँलाई र मैले प्राथमिकतामा राखेको हुनपर्छ। अनि त्यसपछि यो 70 जनालाई पठाउनु भएर उनीहरू खुसी साथ आइसकेपछि प्रभु येशूले एउटा दृष्टान्त भन्नुभएको छ, सामरीको दृष्टान्त। यो एकजना व्यक्ति अधमरो अवस्थामा हुन्छ, डाकुहरूको फेला पर्छ, कुट्छन् पिट्छन्, अनि अधमरो अवस्थामा हुन्छ। अनि अरू मानिसहरू आउँछन्, व्यवस्था गर्दै जान्छन्, तर एकजना अन्तिममा आउने मानिसले चाहिँ यसलाई देख्छ, उसको मन दयाले भरिसकेपछि त्यो घाइते कहाँ गएर तेल र दाखमध्ये लगाएर त्यसका घाउहरूमा पट्टी लगाइदिन्छ। त्यसपछि आफ्नै गधामाथि चढाएर अनि उसको हेरचाह गर्नलाई जिम्मा दिन्छ। त्यसपछि अझै के भन्छ भने यसको हेरचाह गर्नु, अरू थप खर्च लाग्यो भने म आएर दिन्छु। किनभने यो कुरो प्रभु येशूले चाहिँ एकजना व्यवस्थाका पण्डितलाई भन्नुभएको कुरो, किनभने उसले येशूको परीक्षा गरिराखेको छ, मेरो छिमेकी को हो भन्ने कुरा सोधिराखेको छ। अनि यो अवस्थामा अनि प्रभुले सोध्नुहुन्छ, तिम्रो विचारमा यी तीनजना मानिसमध्ये डाकुको हातमा पर्ने मानिसको छिमेकी चाहिँ? अनि त्यो मानिस, त्यो व्यवस्थाको पण्डितले भन्छ, त्यही मानिस जसले त्यो घाइतेमाथि दया देखायो। अनि प्रभुले भन्नुहुन्छ त्यो मानिसलाई, जाऊ तिमी पनि त्यसै गर। अब सेवा गर्ने कुरो, सेवाको सम्बन्धमा प्रभुले अहिले पढेको लुका 10:38-42 पढेको खण्डभन्दा अगाडि चाहिँ सेवा गर्न पर्छ भन्ने एका दोस्रोसँगको सम्बन्धको बारेमा प्रभुले बताउनु भयो। अनि अहिले पढेको खण्डभन्दा पछाडिको खण्डमा लुका 11मा येशू प्रभुले प्रार्थना गर्न प्रोत्साहन दिइराख्नु भएको छ, प्रार्थना गर्नलाई प्रभुले सिकाउनु भएको छ। अनि त्यो चाहिँ परमेश्वरसँगको सम्बन्धको कुरो प्रभुले जोड दिइराख्नु भएको छ। अनि यी दुईवटा सम्बन्धको बिचमा अनि प्रभु येशूले यो घटना यहाँ बताइराख्नु भएको छ। यो घटना प्रभुले यहाँ हुन दिनुभएको छ। अनि मित्रहरू, यी दुईटा एकाअर्कासँगको सम्बन्ध र परमेश्वरसँगको सम्बन्ध, यो कुरालाई तपाईँले र मैले जीवनमा अगाडि बढाउनको लागि हामीले के गर्न पर्छ त भन्ने कुराको शिक्षा दिनको लागि यो खण्ड यहाँ उल्लेख गरिएको छ। अनि यो चाहिँ हो तपाईँ र म परमेश्वरको उपस्थितिमा रहनु, परमेश्वरको उपस्थितिमा रहनु। तपाईँ र मेरा सम्बन्धहरू तेर्सो सम्बन्ध जो चाहिँ एका दोस्रासँगको सम्बन्ध अथवा अनि त्यही बिचमा परमेश्वरसँगको सम्बन्ध जसलाई हामी ठाडो सम्बन्ध पनि भनेर भन्न सक्छौँ। अनि त्यो सम्बन्धलाई अगाडि बढाउनको लागि, घनिष्ठ हुनको लागि, परमेश्वरको आशिष अनुभव गर्नको लागि चाहिँ तपाईँ र म परमेश्वरको उपस्थितिमा रहन पर्छ। किनभने परमेश्वरको उपस्थितिमा तपाईँ र म रहेनौँ भनेदेखि त्यो आशिषको अनुभव, त्यो प्राथमिकताको अनुभव हामीले भुल्न सक्छौँ, गुमाउन सक्छौँ। यसै कारण तपाईँ र म परमेश्वरको उपस्थितिमा रहन पर्छ। यो खण्डमा, अघि पढेको खण्डमा जब येशू त्यो घरमा आउनुभयो, त्यसपछि बाइबलले भन्छ मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। अनि येशू प्रभुसँगै उहाँका चेलाहरू पनि त्यो घरमा प्रवेश गरेको। अनि मार्थाले उहाँलाई स्वागत गरिन्। अनि येशू प्रभु आइसक्नु भएपछि निश्चय नै मार्था खुसी भएर मरियमलाई पनि बोलाएको हुनपर्छ। अनि त्यसपछि त्यो घरमा येशू प्रभु जानुहुन्छ। अनि मार्था सेवा सत्कार गर्नमा एकदमै उल्लसित, एकदमै उत्सुक, सेवा सत्कारमा तल्लीन रहन लागिन्। अनि सबै कुरा ठिक प्रकारले हुनुपर्छ भन्ने स्वभावकी व्यक्ति यी मार्था, अनि एकदमै राम्रो स्वभाव, किनकि यो अपरिहार्य छ, यो राम्रो कुरो हो। तर मरियम चाहिँ येशूको पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। बाइबलले भन्छ 39 पदमा, मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्, तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्थिन्। तर मरियम चाहिँ येशू प्रभुको पाउनेर बसेर प्रभुको वचन उनले सुनिराख्थिन्। मरियमले प्रभुलाई व्यक्त गरेको भक्ति हामी यहाँ देख्न सक्छौँ। येशूको पाउनेर बसेर उहाँको वचन सुन्थिन्। उनीलाई यूहन्ना 11मा पनि हामीले हेऱ्यौँ भनेदेखि जब लाजरसको मृत्यु हुन्छ त्यो समयमा पनि मरियम प्रभुको पाउमा परेर प्रभुलाई भन्छन्, प्रभुको पाउमा परेर प्रभुलाई भन्छन्, हे प्रभु तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। पछिबाट प्रभुले त्यहाँ आश्चर्य कर्म गर्नुहुन्छ, लाजरस मृतकबाट जीवित हुन्छ। अनि पछि यूहन्ना 12मा पनि हामी हेर्न सक्छौँ, त्यो फेरि येशू प्रभु दोस्रो अर्कोचोटि त्यो घरमा जानुहुँदा प्रभु येशूले त्यो घरमा प्रवेश गर्नु भइसकेपछि अनि मरियमले सुगन्धित अत्तर ल्याएर येशूको पाउमा मल्छिन् र आफ्नो केशले येशूको पाउ पुस्छिन्। हामी त्यहाँ देख्न सक्छौँ। अनि त्यो घर बासनाले भरिएको छ भन्ने कुरो यूहन्ना 12 अध्यायमा हामी कुराहरू देख्न सक्छौँ। मित्रहरू, यी सबै घटनाले प्रभुप्रतिको भक्तिलाई राखेको छ। मरियमले प्रभुप्रति गरेको भक्तिलाई दर्शाइराखेको हामी पाउँछौँ, किनभने उनी प्रभुको पाउनेर बसेर उहाँको वचन सुन्थिन्।
किनभने उनले येशूलाई चिनेकी थिइन् अनि येशूको वचन सुन्न उनी मन पराउँथिन्। अनि आज तपाईँले र मैले पनि प्रभुलाई चिनेका मानिसहरू हौँ। अनि बाइबलले भन्छ दोस्रो पत्रुस 1:3 पदमा हामी पढ्छौँ, दोस्रो पत्रुस 1:3, आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेको हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। प्रत्येक थोक उहाँले दिनुभएको छ। सुरुमा पढ्छौँ, आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेको हुनाले। मित्रहरू, आज जुन प्रभुले तपाईँलाई र मलाई बोलाउनु भएको छ, उनै प्रभुलाई हामीले चिनेका छौँ। अनि उनै प्रभुले तपाईँलाई र मलाई उहाँको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति चाहिने प्रत्येक थोक तपाईँलाई र मलाई प्रभुले दिनुभएको छ। तर त्यो कहाँ प्राप्त हुन सक्छ? जब तपाईँ र म उहाँको नजिकमा जान्छौँ, प्रभुको नजिकमा जान्छौँ। अनि प्रभुको नजिकमा नगइकन अनि प्रभुबाटको त्यो शक्ति, प्रभुबाटको यहाँ त्यो जीवन र भक्तिको निम्ति चाहिने सबै कुरा हामीले प्राप्त गर्न सक्दैनौँ। त्यतिखेर प्राप्त गर्छौँ जतिखेर तपाईँ र म प्रभुको उपस्थितिमा रहन्छौँ। प्रभुको उपस्थिति। मित्रहरू, जब हामी प्रभुको नजिक हुन्छौँ तब जीवनका सबै परिस्थितिमा कसरी जिउन पर्छ भन्ने तरिका परमेश्वरको वचनबाट तपाईँले र मैले प्राप्त गर्न सक्छौँ। किनभने परमेश्वरको वचनमा यी सबै कुराहरू उल्लेख गरिएका छन्। बाइबलले हामीलाई भन्छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। त्यसपछि अझै भन्छ बाइबलले, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। दोस्रो तिमोथी 3:15-17 हामी यो कुरो पढ्न पाउँछौँ। किनभने परमेश्वरको वचन चाहिँ तपाईँको र मेरो लागि यथेष्ट छ। किनभने यो वचन परमेश्वरको आत्माद्वारा, परमेश्वरको प्रेरणाबाट भएको वचन हो। अनि यो चाहिँ सिकाउनको लागि, कतिचोटि हामी जान्दैनौँ, परमेश्वरको वचनले हामीलाई सिकाउँछ। अनि कतिचोटि हामीले अर्ती चाहिन्छ, उपदेशहरू चाहिन्छ, अनि परमेश्वरको वचनले तपाईँलाई र मलाई यो कुरो अर्ती उपदेश दिन्छ। अनि हामी मानिस जाति सधैँ ठिक गरिराख्न सक्दैनौँ, अनि परमेश्वरको वचनले तपाईँलाई र मलाई सच्याउँछ। अनि यस्तो दुष्ट संसारमा तपाईँ र म धार्मिकतामा रहनको लागि, धार्मिकतामा जीवन यापन गर्नको लागि, जिउनको लागि अनि परमेश्वरको वचन यथेष्ट छ। यसै कारण परमेश्वरको वचनप्रतिको भोक, त्यो तृष्णा तपाईँ र ममा हुनु नितान्त आवश्यक छ। जसको फलस्वरूप जब यो कुरो हुन्छ, त्यसपछि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। यो वचनले तपाईँलाई र मलाई असल काम गर्नको लागि सुसज्जित तुल्याउँछ। यसको लागि आवश्यकता एउटै कुराको चाहिँ तपाईँ र म परमेश्वरको नजिक रहनुपर्छ, परमेश्वरको नजिक रहनुपर्छ मित्रहरू। अनि मोशाले भनेको कुरो पुरानो नियममा हामी देख्न सक्छौँ। परमेश्वरले मोशालाई बोलाउनुहुन्छ, त्यो घटनाक्रम हामीलाई याद छ। अनि मोशालाई परमेश्वरले जिम्मा दिइसक्नु भएपछि अनि मोशाले आनाकानी गर्दा गर्दै पनि परमेश्वरले मोशालाई जिम्मा दिनुभयो। त्यसपछि मोशाले भनेको कुरो चाहिँ प्रस्थान 33:15 र 16 हामी पढ्छौँ। प्रस्थान 33 त्यसको 15 र 16, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। तपाईँ हामीसितै नगएसम्म म र तपाईँका यी मानिसहरूले तपाईँको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने? अझै उनी भन्छन्, अरू के कुराले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्नै हुन्छौँ? मोशा भन्छन्, प्रभु यदि तपाईँको उपस्थिति मसँग गएन अथवा हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। परमेश्वरको उपस्थितिको तीव्र चाहना मोशाले गरिराखेका छन्। उनी त अझै के भन्छन्, यदि तपाईँको उपस्थिति हामीसँग गएन भने हामीलाई नलैजानुहोस्। अनि के कुराले हामीलाई अरूदेखि भिन्दै पार्छ? अनि मोशाले भन्छन्, परमेश्वरको उपस्थितिले मित्रहरू तपाईँलाई र मलाई प्रभुलाई नचिन्ने मानिसहरूभन्दा फरक तुल्याउँछ। आमेन। अनि आज हामी यो संसारमा जिराखेका छौँ। हाम्रो वरपर, हाम्रा छरछिमेकमा प्रभुलाई नपाएका थुप्रै मानिसहरूको बिचमा हामीहरू छौँ। अब कुन कुराले तपाईँ र म चाहिँ भिन्दै हुन सक्छौँ त? जवाफ स्पष्ट छ, परमेश्वरको उपस्थिति।
यसै कारण मित्रहरू, तपाईँ र म परमेश्वरको उपस्थितिभित्र, परमेश्वरको उपस्थितिमा हामी रहन पर्छ। जब परमेश्वरको उपस्थितिमा हामी रहन्छौँ अनि हाम्रो प्राथमिकताबाट हामी विचलित हुँदैनौँ, हाम्रो प्राथमिकतामा तपाईँ र म स्थिर रहन सक्छौँ। यसै कारण हामीले ख्याल गर्न पर्ने कुरो कि तपाईँको र मेरो जीवनमा तपाईँ र म परमेश्वरको उपस्थितिमा रहनु कति अपरिहार्य छ। किनभने उनै परमेश्वर जसले तपाईँको र मेरो जीवनको प्राथमिकतालाई निर्धारण गर्न सहायता गर्नुहुन्छ। त्यसको लागि तपाईँ र म पहिलो कुरो चाहिँ उहाँको उपस्थितिमा रहन पर्यो। दोस्रो कुरो चाहिँ तपाईँलाई र मलाई हामीलाई अल्झाउने कुराहरूको पहिचान गर्न पर्यो। तपाईँ र म सबै प्रभुको नजिकमा आउन चाहन्छौँ, प्रभुको उपासना गर्न चाहन्छौँ, आराधना गर्न चाहन्छौँ, अनि प्रभुको वचन पढ्न चाहन्छौँ, सेवा सङ्गति, प्रार्थना, सुसमाचार यिनीहरू हाम्रो प्राथमिकता रहुन् भन्ने हामी चाहन्छौँ। तर धेरैचोटि हामी अल्झिराखेका हुन सक्छौँ। अघि पनि हामीले सुरुमा हेऱ्यौँ नि, मैले भने नि, मानिसहरू आराधना सेवामा हुन सक्छन् तर साँचो आराधनामा नहुन सक्छन्। मानिसहरूले घरको ख्याल गर्न सक्छन् तर घरानाको व्यवस्था भइराखेको हुन सक्छ। अनि आज तपाईँले र मैले हाम्रो प्राथमिकतालाई पहिचान गरेर अगाडि बढ्नको लागि चाहिँ हामीलाई अल्झाउने कुराहरू जो छन् ती कुराहरूलाई हामीले पहिचान गर्दै हटाउन सक्न पर्छ। किनभने जब मानिस आफ्नो केन्द्रबिन्दु अथवा फोकसबाट अथवा मुख्य कुरादेखि अन्यत्र लाग्छ तब त्यहाँ कुनै न कुनै रूपमा समस्या उत्पन्न हुन सक्छ। यहाँ मार्थाले गरेको सेवा सत्कार समस्या होइन। भन्छ 40 पदमा, मार्था सेवा सत्कारको धेरै काममा उनी अल्झेकी छन्, धेरै काममा लागिराखेकी छन्। सेवा सत्कार गर्नु एकदमै राम्रो हो। अघि पनि मैले भने यो अपरिहार्य छ। प्रभु येशू आफूले भन्नुभयो, मानव पुत्र, म मानिसको पुत्र सेवा पाउनलाई होइन तर सेवा गर्नको लागि आएँ। येशू प्रभु सेवा गर्नलाई आउनुभयो। अनि अघि पढेको योभन्दा अगाडिको खण्डमा पनि प्रभुले भन्नुभयो त्यो व्यवस्थाको पण्डितलाई, जाऊ तिमी पनि गएर अब त्यसै गर अथवा सेवा गर। प्रभुले अराउनु भयो, पठाउनु भयो। सेवा गर्ने नराम्रो कुरो होइन, सेवा सत्कार समस्या होइन मित्रहरू। तर मार्थाले त्यो सेवा सत्कार गर्दै गर्दा उनको केन्द्र कहाँ रह्यो त, उनको प्राथमिकता के भयो त, त्यो चाहिँ समस्या हो। अनि आज तपाईँको र मेरो जीवनमा पनि जुन कुरा हामीले गरिराखेका छौँ अनि त्यो प्रभुलाई मनपर्ने कुरा जो गरिराखेका छौँ त्यो समस्या होइन, तर त्यो मनपर्ने कुरा हुँदा हुँदै पनि तपाईँको र मेरो केन्द्र, तपाईँको र मेरो प्राथमिकता चाहिँ आज कहाँ छ? अघि पनि हामीले हेऱ्यौँ कि आशिष प्रभुले दिनुभएको छ, प्रभुको स्तुति होस्, तर त्यही आशिष तपाईँको र मेरो लागि प्राथमिकता बन्न हुँदैन। आशिष दिनुहुने परमेश्वर चाहिँ तपाईँको र मेरो प्राथमिकता बन्नुभएको हुनपर्छ। उहाँ तपाईँको र मेरो प्राथमिकता हुनपर्छ। आमेन। आशिष होइन मित्रहरू, आशिष दिनुहुने आशिषका कर्ता चाहिँ प्राथमिकता बन्नपर्छ। अनि यहाँ हामी देख्न सक्छौँ एउटा शब्द जो प्रयोग भएको छ 40 पदमा, धेरै काममा अल्झेकी थिइन् मार्था। सेवा सत्कार, अघि पनि भने मैले, सेवा सत्कार गर्नु नराम्रो कुरो होइन, तर यी मार्था चाहिँ धेरै कुरामा अल्झिराखेकी थिइन्। यिनलाई अल्झाउने कुराहरू थियो। अनि यसैले त हामी यो पनि पढ्छौँ, हामीलाई अल्झाउने टन्टाहरूलाई पन्छाएर हाम्रो सामुन्ने राखिदिएको दौड हामीले दौडन पर्ने। मानिलिनुहोस् न, यहाँ अहिले जो हामी छौँ, हामी हलभित्र छौँ, यहाँ यो हलतिर नै अथवा हामी बाहिर जाँदै गर्दा तारै तार चारैतिर छरपष्ट छन् भने हामी त्यहाँ दौडन लाग्यौँ भने के हुन्छ? हामी अल्झिन्छौँ। तारमा अल्झिएपछि मानिसहरू लड्छन्। अनि आज यस्ता कति कुराहरू छन् मित्रहरू, जुन कुराले तपाईँलाई र मलाई अल्झाइराखेको छ, अनि ती कुराहरूले हामीलाई लडाउन सक्छ। अनि तपाईँ र म होसियार हुनुपर्छ। अनि मार्था चाहिँ जुन कुरामा केन्द्रित हुनुपर्ने त्यो कुरामा उनी केन्द्रित भएनन्। अनि यसै कारण उनी चिन्तित हुन थालिन्, उनी विचलित हुन थालिन्। अनि त्यति मात्र होइन, उनले यहाँ आइकन के भन्छन् प्रभुलाई? तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू, मेरो बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छन्। किनभने मरियम प्रभुको नजिकमा गएर प्रभुको वचन सुनिराखेकी छन्, उनले प्रभुलाई भक्ति चढाइराखेकी छन्। तर मार्थाले काम गर्नु, सेवा गर्नु नराम्रो कुरो थिएन, तर यहाँ आइकन के हुन्छ उनको जीवनमा? किनभने जब मानिस अल्झिन लाग्छ नि, अल्झिसकेपछि त्यहाँ समस्या उत्पन्न हुन्छ, वितृष्णा जागेर आउँछ, एकार्कामा पनि रिसिबीका कुराहरू आउन सक्छन्, किनभने मानिसको केन्द्र ख्रिस्ट हुनपर्ने अरू नै कुराहरू हुन गयो। अनि यहाँ उनी भन्छन्, मलाई एक्लै पारेकी छन्। अब बहिनीप्रतिको डाहाको स्वभाव यहाँ उत्पन्न भइराखेको छ। त्यति मात्रै पनि होइन, अझै प्रभुलाई के भन्छन्, मलाई एक्लै पारेकी छिन्, तपाईँ वास्ता राख्नुहुन्न। प्रभुलाई पनि उनले के भन्दैछन् कि प्रभु तपाईँ अब मलाई वास्तै गर्नुहुन्न, म एक्लै यत्रो काम गर्न परिराखेको छ। सायद अब त्यो असिना र पसिना थियो, काम गर्दा फेरि थाकेकी थिइन् होला, पसिना यसरी पुस्दै सायद हात पनि टकटकाएकै थिइन् होला। त्यस्तो अवस्थामा उनी छन्। अनि भन्छन्, प्रभु तपाईँ मेरो वास्ता राख्नुहुन्न। मित्रहरू, आज तपाईँ र मैले ख्याल गर्न पर्ने कुरो चाहिँ उनले गरेको काम नराम्रो पटक्कै छैन, एकदमै राम्रो हो, सेवा सत्कार गर्न नै पर्ने। तर अहिले यहाँ अभिव्यक्त भएको यो नियतको कुरो चाहिँ बेठिक भइराखेको हामी देख्न सक्छौँ। अनि आज धेरैचोटि यस्तै घटनाक्रम तपाईँको र मेरो जीवनमा पनि आउन सक्छन्। अनि हामी होसियार रहन पर्छ। एउटा घटना, दुईजना महिला मित्रहरू कुराकानी गरिराख्नु भएको, कुराकानी गर्दै गर्दा एकजना महिलाले भनिछन्, मेरो श्रीमान त म कहाँ, जब हामी श्रीमान श्रीमतीको जब झगडा पर्न लाग्छ अनि मेरो श्रीमान त घुँडा टेक्दै म बाटोमा आउनुहुन्छ। अनि श्रीमती अर्को साथीलाई पनि दङ्ग परिन्, छक्क परिन्, झगडा पर्दा श्रीमान घुँडा टेक्दै आउने। अनि उनले एकदम शङ्कालु दृष्टिले उनले हेरिन्, यो हुनै नसक्ने कुरा जस्तो लागेर उनले हेर्न लागिन् अर्को साथीलाई। अनि ती जुन महिलाले त्यो भनिन्, अनि उनले भनिन्, होइन साँच्चै हो, जब हाम्रो झगडा पर्छ अनि मेरो श्रीमान चाहिँ घुँडा टेक्दै म कहाँ आउनुहुन्छ। अनि त्यो अर्को साथीले भनिन्, यो कसरी हुनसक्छ, झगडा परेको बेलामा श्रीमान घुँडा टेक्दै कसरी आउँछन्? अनि त्यसपछि त्यो अर्को साथीले भने, किनभने जब हाम्रो ठुलो झगडा पर्छ म खाटमुनि लुक्न जान्छु, अनि खाटमुनि लुक्न गएको बेलामा श्रीमानले मलाई माथिबाट त देख्दैनन्, अनि घुँडा टेक्दै मलाई तँ बाहिर आइज, तँ बाहिर आइज भन्दै बोलाउन आउँछन्, अनि घुँडा टेक्या भएन त। अनि त्यो प्रकारले त्यसरी व्यक्त गरेन उनले। अनि मैले जब त्यो घटना यसो पढ्दै थिएँ, यो वास्तविक घटना हुनु पनि सक्छ नहुनु सक्छ, मैले पढेको कुरो, अनि मलाई यस्तो लाग्दै थियो, जब झगडा पर्छ, सामान्य डिस्कस हुन्छ, मनमुटाव हुन्छ, घरमा परिवारमा दाजुभाइ दिदीबहिनी, आमा बुवा, श्रीमान श्रीमती, जसको पनि सामान्य कुराहरू पर्छन्, त्यो अवस्थामा घुँडा टेकेर तँ आइज, तँ बाहिर आइज भन्नुको सट्टा ल हामी घुँडा टेकेर प्रभुको अगाडि गएको भएदेखि कति असल हुने थियो। प्रभुको अगाडि घुँडा टेकेर त्यो नम्रतामा हामी अगाडि बढ्न सक्यो भने त्यहाँ मित्रहरू परमेश्वरले झगडा होइन आशिष, त्यो झगडालाई आशिषमा परिणत गर्न सक्नुहुन्छ। आमेन। यसै कारण घुँडा टेक्दै त बाहिर आइज, त बाहिर आइज होइन, हामी घुँडा टेकेर प्रभुको अगाडि गएर प्रभुको नजिकमा गएर समय बिताउने मानिसहरू हामी हुन परेको छ। अनि त्यहाँबाट परमेश्वरले उदेकका काम गर्न सक्नुहुन्छ। यो मार्थालाई हेर्दा फेरि प्रभुलाई पनि भन्छन्, प्रभु तपाईँ मेरो वास्तै राख्नुहुन्न। अनि कतिचोटि तपाईँको र मेरो जीवनमा पनि यस्तै कुराहरू हुन सक्लान् मित्रहरू। यसै कारण हाम्रो जीवनमा हामीलाई अल्झाउने कुराहरूलाई हामीले पहिचान गर्न सकौँ, अल्झाउने कुराहरू जो छन् ती कुराहरूलाई हामीले त्याग्न सकौँ, हटाउन सकौँ। योनाको बारेमा हामी पुरानो नियममै पढ्छौँ। परमेश्वरले योनालाई निनवेमा जानको लागि बोलाउनु भएको छ। अनि प्रभुले भन्नुहुन्छ, परमेश्वरले भन्नुहुन्छ, त्यस ठुलो सहर निनवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्ट्याइ मेरो सामु आएको छ। तर योना परमप्रभुबाट भागे र तर्सिसतिर लागे। त्यसपछि योना 1:3 आखिरी पदमा हामी पढ्छौँ, परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे। योना परमेश्वरदेखि अब भागिराखेका छन्, परमेश्वरको उपस्थितिबाट भाग्न खोजिराखेका छन्। अनि आज कतिपय अवस्थामा मित्रहरू तपाईँको र मेरो जीवनमा पनि यस्ता परिवेशहरू आएका हुन सक्छन् जुन परिवेशले तपाईँलाई र मलाई परमेश्वरदेखि अलग्याउन खोजिराखेका होलान्। तपाईँ र म हामीलाई अल्झाउने टन्टालाई हामीले पहिचान गर्दै पन्छाउन सक्नुपर्छ, पन्छाउन पर्छ। सबै कुराको समाधान मित्रहरू भागेर होइन, परमेश्वरको उपस्थितिमा रहेर पाइन्छ। आमेन। योना परमेश्वरदेखि भागेर समाधान खोज्न सक्ने थिएनन्, तर परमेश्वरको उपस्थितिमा आउन पर्थ्यो। पछिबाट उनी, यो घटनाक्रम हामीलाई थाहा छ, उनी जुन जहाजमा चढ्छन् त्यो छाल, सामुद्रिक छाल बढेको कारणले गर्दा अनि जहाज डुब्ला जस्तो भयो, मानिसहरू अत्तालिन लाग्छन्, डराउन लाग्छन्। पछि चिट्ठा हाल्दा फेरि त्यो चिट्ठा योनाको नाममा पर्छ र उनले भन्छन् मलाई समुद्रमा फालिदेऊ। त्यसपछि घटनाक्रम अरू हामीलाई थाहा छ। मित्रहरू, योना परमेश्वरको उपस्थिति भागिराखेका छन्। अनि आज तपाईँलाई र मलाई कुन कुराले परमेश्वरको उपस्थितिदेखि तर्काउन खोजिराखेको छ, त्यो कुरालाई हामीले पहिचान गर्नपर्छ। प्रभु तपाईँलाई र मलाई वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। यहाँ अघि पढेको घटनामा राम्रो काम गरिराखेका छन्, सेवा सत्कार गर्नु राम्रो कुरा हो, तर राम्रो काम गर्दा गर्दै जब अभिव्यक्ति नराम्रो हुन्छ, त्यहाँ त्यो कुराले मानिसलाई चिन्तित तुल्याउँछ। त्यो कुराले मानिस जुन कुरामा फोकस हुन पर्ने, जुन कुरामा केन्द्रित रहन पर्ने, अनि मानिस केन्द्रित रहन सक्दैन। अनि आएको घटनाक्रम अघि हेर्छौँ, मेरो बहिनीलाई भनिदिनुहोस् न, त्यसले आएर मलाई सहायता गरोस्। अहिले त मरियमलाई भनिदिनुहोस् न पनि भनेकी छैनन् मार्थाले, त्यसलाई मेरो बहिनीलाई भनिदिनुहोस् न र त्यसले आएर मलाई सहायता गरोस्। अनि मित्रहरू, कहिलेकाहीँ हामी सुनेका हुन सक्छौँ, मलाई त त्यसको अनुहार पनि हेर्न मन लाग्दैन। कसैले सोध्यो भने कसको हुनु नि त्यसकै क्या त्यसकै भनेर हामी हाम्रा मुखबाट यस्ता खालका अभिव्यक्तिहरू हामी निकाल्न सक्छौँ। किनभने हामीलाई अल्झाउने टन्टाहरू हाम्रा वरपर नै छन्। तर यही बीचमा मित्रहरू, जब तपाईँ र म प्रभुको उपस्थिति खोज्छौँ, यी अल्झाउने टन्टाहरूले हामीलाई प्रभुको नजिकमा आउनलाई रोक्न सक्ने छैन। आमेन। यी कुरालाई हटाएर तपाईँ र म प्रभुको नजिकमा रहन सक्छौँ। यसै कारण प्रभु येशूले भन्नुभयो मार्थालाई 41 पदमा, येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराका विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ। जब मानिस चिन्तित हुन लाग्छ, ऊ व्याकुल बन्छ। एकदमै केही पनि गर्न नसक्ने निरीह अवस्थामा मानिस, जब मानिसमा चिन्ता उत्पन्न हुन्छ, अनि प्रभुले उनलाई माया गरेर प्रेमिलो स्वरमा भन्नुहुन्छ, मार्था मार्था, तिमी धेरै कुराका विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ। अनि 42 पद हेर्नुहोस् त, तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छे जो उसबाट खोसिने छैन। तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छे। अनि आज मित्रहरू, तपाईँ र म 2019 सालको आखिरी शनिबारमा आएका छौँ। अब केही दिनपछि अब 2020 सालमा हामी प्रवेश गरेका हुन्छौँ। अनि मित्रहरू, आज अहिले यो समयमा हामीले ख्याल गर्न पर्यो, तपाईँलाई र मलाई आवश्यक चाहिँ एउटै कुराको छ, त्यो आवश्यक चाहिँ हो परमेश्वरको भने, परमेश्वरको उपस्थितिभित्र प्रवेश गर्ने, परमेश्वरलाई भेट्ने, परमेश्वर सँगसँगै जिउने, यो चाहिँ आवश्यकता हो आज तपाईँको र मेरो लागि। अनि जब परमेश्वरको उपस्थिति भित्र रहेर हामी अगाडि बढ्न लाग्छौँ, जस्तो सुकै समस्या, जस्तो सुकै परिवेशहरू किन नआओस् मित्रहरू, परमेश्वरले त्यही नै तपाईँको र मेरो लागि समाधान निकाल्न सक्नुहुन्छ। आमेन। यसै कारण प्रभुले भन्नुभयो, तर आवश्यकता एउटै कुराको छ। आज प्रभुले तपाईँलाई र मलाई पनि यही भन्दै हुनुहुन्छ, आवश्यकता एउटै कुराको छ। त्यो आवश्यकता जुन मरियमले छानेकी छन्, जुन चाहिँ असल कुरा प्रभुले भन्नुभयो, उनले छानेको कुरा चाहिँ प्रभुको नजिकमा रहेर परमेश्वरको वचन सुन्ने। प्रभु गरून् कि तपाईँ र म पनि आगामी दिन जसै 2020 सालमा प्रवेश गर्न लागेका छौँ, हामी प्रभुको नजिकमा रहन सकौँ, प्रभुको वचन सुन्न सकौँ। प्रभु तपाईँलाई र मलाई के भन्नुहुन्छ, तपाईँको र मेरो सङ्गति, प्रभुसँगको सङ्गति अझै प्रगाढ बन्दै जान सकोस् र 2020 साल तपाईँ र मेरो लागि अझै आशिषको वर्ष हुन सकोस्। अनि प्रभु अझै भन्दै हुनुहुन्छ, तर आवश्यकता एउटै कुराको छ, जुन कुराले तपाईँलाई र मलाई अल्झाइराखेका छन्, जुन कुराले परमेश्वरको नजिकमा आउन तपाईँलाई र मलाई अल्झाइराखेका छन्, प्रभु भन्नुहुन्छ त्यो कुरालाई चाहिँ हटाउनु पर्छ। आवश्यकता एउटै कुराको छ। हामी आँखा चिम्म गरौँ। प्रभु भन्नुहुन्छ आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छे जो उसबाट खोसिने छैन। त्यो असल कुरो चाहिँ प्रभुको नजिकमा रहने, हामीलाई अल्झाउने ती टन्टाहरूलाई पन्छाउने अनि प्रभुको नजिकमा गएर प्रभुको निम्ति जिउने, यो कुरो चाहिँ तपाईँको र मेरो लागि आवश्यक कुरो। प्रभु गरून् कि तपाईँ र म प्रभुको नजिकमा जान सकौँ। एकछिन आफैलाई विचार गरौँ, कुन कुराले तपाईँलाई र मलाई आज अल्झाइराखेको छ, त्यो कुरो पहिचान गर्दै प्रभुलाई भनौँ, प्रभु यो कुरोले मलाई अल्झाइराखेको छ, म यो कुरोलाई आज हटाउन चाहन्छु, तपाईँको नजिकमा म आउन चाहन्छु र तपाईँबाटको त्यो शक्ति लिएर 2020 सालमा म नयाँ प्रकारले तपाईँको निम्ति आज्ञाकारी भइकन अगाडि बढ्न चाहन्छु। प्रभुसँग हामी आफ्नो लागि प्रार्थना गर्दै रहन सक्छौँ। अनि बाँकी समय म मण्डलीका आदरणीय पास्टर गुरुबा सामुएल कार्थकज्यूलाई दिन चाहन्छु। हामी उहाँ आउँदै गर्नुहुँदा हामी प्रार्थनामा समय बिताइरहौँ।